नमस्कार, मैले यहाँहरूलाई केराको बारेमा जानकारी दिइरहेको छु मेरो आफ्नो आयुर्वेदिक सङ्कलनबाट। जथाभावी कुराहरू सारेर कपी पेस्ट गरेर बताउन सजिलो हुन्छ, तर अनुवाद गरेर सकेसम्म एकुरेट कुराहरू यहाँहरूलाई राख्नलाई अलिक कठिन नै हुन्छ। यदि आधिकारिक जानकारीहरू यहाँहरू चाहनुहुन्छ भने यो मेरो फेसबुकमा साथी बन्नुहोस्, टिकटकमा साथी बन्नुहोस्। यहाँहरूले आयुर्वेदको विषयमा आधिकारिक जानकारीहरू पाउनुहुनेछ। के छ आयुर्वेदमा भनेर 10 थरी गफ सुन्नुभन्दा त्यो राम्रो हुन्छ। अब म वैद्यावतंस नामक आयुर्वेदको पुस्तकबाट यो केराको बारेमा लेखिएको कुरो यहाँहरू समक्ष राख्छु। पाकेको केराले वीर्य बढाउँछ, कफ पनि बढाउँछ, पचाउन धेरै नै कठिन हुन्छ। रक्तपित्त रोगलाई यसले जित्दछ, थोरै ठन्डी गर्दछ, टर्रो र गुलियो मिसिएको स्वाद हुन्छ। काँचो केराले बल दिन्छ, कब्जियत गर्दछ, टर्रो स्वादको हुन्छ, यसले ठन्डी गर्दछ, वात विकार र कफ विकार नाश गर्दछ र ढिलो पच्ने गुणको हुन्छ। जङ्गली केरामा पनि यिनै गुण हुन्छन् भनेर यो पुस्तकमा लेखिएको छ। शालिग्राम निघण्टुले सुरुमा पर्यायवाची शब्दहरू राखेको छ र भनेको छ केराले ठन्डी गर्छ, पचाउन कठिन हुन्छ, वीर्य बढाउँछ, यसमा चिल्लोपन हुन्छ, गुलियो हुन्छ, पित्त विकार, रक्त विकार र स्त्रीको पाठेघर सम्बन्धी रोग, पत्थरी र रक्तपित्त रोग नाश गर्ने गुणको हुन्छ भनेर लेखेको छ। यसले थप भन्छ कलिलो केराको फल शरीरलाई ठन्डी गर्ने, गुलियो र टर्रो स्वाद मिसिएको, रुचि बढाउने, अमिलो र पित्त विकार नाश गर्ने गुणको हुन्छ। अलि छिप्पिएको केराको फल केही टर्रो, गुलियो, पचाउन कठिन र पाचन शक्ति घटाउने गुणको हुन्छ। केराको पाकेको फलको हकमा यो गुलियो, रुचिप्रद, कोमल, वात विकार नाश गर्ने, शरीरलाई ठन्डी गर्ने तथा चोटपटक, क्षयरोग, डाह, रक्तपित्त, स्त्रीको पाठेघरबाट दूषित पदार्थ बगिरहने प्रदर रोग र पत्थरी रोग नाश गर्ने गुणको हुन्छ। यो पचाउन सजिलो हुन्छ, कब्जियत गराउने, बलदायक र मलमूत्रलाई तलतिर नसार्ने गुणको हुन्छ। खाना खानु अघि केरा खानु शुभ वा राम्रो हुँदैन, खाना खाएपछि खानु हितकर वा शुभ हुन्छ। थप भनिएको छ पाकेको केराले बल दिन्छ, यसमा टर्रो स्वाद पनि मिसिएको हुन्छ, बढी गुलियो हुन्छ, पचाउन कठिन हुन्छ, शरीरलाई ठन्डी गर्दछ, वीर्य बढाउँदछ, तृप्ति दिन्छ, शरीरको मासु चमक र रुचि बढाउँदछ, ढिलो पच्दछ, कफ विकार गर्दछ, मानसिक थकाई, रक्तपित्त, प्रमेह, भोक र आँखाका रोग नाश गर्ने गुणको हुन्छ। केराले पाचन शक्ति कमजोर हुने मानिसलाई अनेक थरी रोग निकाल्न सक्दछ। केराको फल मानिसको लागि सधैँ मुटुका लागि फाइदाजनक हुन्छ। यो मनमोहक, कफ विकार गर्ने, सहनशीलता प्रदान गर्ने, तृप्तिदायक, रक्तपित्त, दम र डाह नाश गर्ने गुणको हुन्छ। सामान्यतः केराको फलले कफ विकार गर्दछ, गुलियो, पचाउन कठिन, चिल्लो, कब्जियत गर्ने, वीर्यवर्धक, रुचिप्रद, केही ठन्डी गर्ने तथा रक्तपित्त, पित्त विकार, तिर्खा, डाहा, घाउ, क्षयरोग र वात विकार नाश गर्ने गुणको हुन्छ। केराको बोक्रो तितो, पचाउन सहज र पिरो स्वादको हुन्छ। केराको फुल चिल्लो, गुलियो, टर्रो, पचाउन कठिन, कब्जियत विशेष गर्ने, तितो, पाचन शक्ति बढाउने, वात विकार नाश गर्ने, हल्का गर्मी गर्ने तथा रक्तपित्त, क्षयरोग, किरा, पित्त विकार र कफ विकार नाश गर्ने गुणको हुन्छ। केराको गानो अथवा जरामा रहेको गानो खोप, वात विकार गर्ने, टर्रो, पचाउन कठिन, शरीरलाई ठन्डी गर्ने, बल दिने, गुलियो, कपालका लागि हितकर, रुचिप्रद, पाचन शक्ति कमजोर पार्ने तथा कानको शूल, अम्लपित्त रोग, डाह, रक्तविकार, स्त्रीहरूको पाठेघर सम्बन्धी सोम रोग, रजविकार।
अथवा रज भनेको महिनावारी हुँदा निस्कने रगतलाई बताउन खोजिएको हो। त्यसपछि पेटका किरा र कुष्ठ नाश गर्ने गुणको हुन्छ। केराको बोटको पानीले कब्जियत गर्दछ, त्यति रुचिकर हुँदैन, पचाउन कठिन हुन्छ, शरीरलाई ठन्डी गर्दछ। यसले तिर्खा, डाह, पिसाब रोकिने रोग, छेरपट्टि, प्रमेह, सोम रोग, हाडबाट विभिन्न पदार्थ बग्ने रोग, रक्तपित्त रोग र खटिरा नाश गर्ने गुण हुन्छ। बनकेरा शरीरलाई ठन्डी गर्ने, गुलियो, बल बढाउने, वीर्य बढाउने, रुचिप्रद, ढिलो पच्ने, पचाउन कठिन तथा तिर्खा, डाह, सुकेनास र पित्त विकार नाश गर्ने गुणको हुन्छ। यसको फल टर्रो, गुलियो र पचाउन कठिन हुने गुणको हुन्छ। काठे केरा कब्जियत गर्ने, मुटुका लागि फाइदाजनक, रुचि बढाउने, शरीरलाई ठन्डी गर्ने, पाचन शक्ति घटाउने, पचाउन कठिन, ढिलो पच्ने, अति गुलियो तथा तिर्खा, डाह, पिसाब रोकिने रोग, रक्तपित्त, खटिरा र हाडका रोग नाश गर्ने गुणको हुन्छ। सुनकेरा भन्ने एक थरी केरा हुन्छ, त्यसले शरीरलाई ठन्डी गर्छ, यो गुलियो हुन्छ, पाचन शक्ति बढाउँछ, बल दिन्छ, वीर्य बढाउँछ, तर पचाउन कठिन हुन्छ। यसले तिर्खा, डाह र कफ विकार नाश गर्ने गुण बोकेको हुन्छ। चम्पका जातको एउटा केरा हुन्छ, त्यो वात विकार र पित्त विकार नाश गर्ने, पचाउन कठिन, वीर्यवर्धक, अति शीत वीर्यको अथवा शरीरलाई ठन्डी गर्ने, सुरुमा र पचेपछि गुलियो हुने गुणको हुन्छ। महेन्द्र जातको केरा गर्मी गर्ने तथा वात विकार, प्रदर रोग र पित्त विकार नाश गर्ने गुणको हुन्छ। कालो केरा रुचिप्रद, टर्रो, गुलियो, पचाउन सहज, वायु र धातु बढाउने, प्रमेह, पित्त विकार र तिर्खा नाश गर्ने गुणको हुन्छ भनेर लेखिएको छ। सरस्वती निघण्टुमा केराका पर्यायवाची शब्दहरू दिएका छन्। सोडल निघण्टुमा पनि तिनै कुराहरू छन्। सौश्रुत निघण्टुमा पनि पर्यायवाची शब्दहरू राखिएको छ। हारित संहितामा लेखिएको छ, ताडपत्र वा केराको पातले बनाइएको हाते पंखाको हावा शीतल र मधुर हुन्छ। यसले अति थकान हरण गर्दछ, चिसोपनले गर्दा कफलाई भने विकृत बनाउँछ, निन्द्रा राम्रोसँग पर्दछ, आनन्ददायक हुन्छ, शोक, रोग र विकार नाश गर्दछ, डाह, पित्त प्रकोप, परिश्रम र दिगदारीलाई नाश गर्दछ, चित्तको भ्रमलाई शान्त बनाउँदछ। पाकेको केरा मुटुका लागि फाइदाजनक हुन्छ, यो लोभ लाग्दो हुन्छ, तर यसले कफ बढाउँछ, शान्ति, तृप्ति र बल दिन्छ। जुनसुकै समयमा पनि रक्तपित्त, दम र डाह पाकेको केराले नाश गर्दछ। काँचो केराले कब्जियत गर्दछ, तर शीतलता दिन्छ। यो टर्रो हुन्छ, यसले वात विकार र कफ विकार गर्दछ, कब्जियत हुन्छ तर बल दिन्छ, पचाउन कठिन वा ढिलो पच्ने गर्दछ। जङ्गली केरामा पनि यिनै गुण हुन्छन् भनेर लेखिएको छ। यसरी आयुर्वेदका झन्डै झन्डै प्राय प्रसिद्ध सम्पूर्ण पुस्तकबाट केराको जानकारी यहाँहरूलाई मैले सेयर गरेँ विभिन्न भागमा गरेर। आशा छ यसले यहाँहरूलाई विविध धेरै कुराहरू जानकारी दियो होला। अन्तमा म के अनुरोध गर्न चाहन्छु भने जसलाई कफ सम्बन्धी रोग छ उसले केरा खान बल नगर्नुहोला। हस् त, यो भागबाट बिदा दिनुहोस्। नमस्कार।